ओके, आजको भिडियोमा चाहिँ हामीले सर्कलको बारेमा स्टार्ट गर्छौँ। सर्कल भने के हो, पहिला सर्कलको बारेमा त बुझौँ। What is circle first? Circle भने के हो त्यो कुरा बुझौँ। सर्कलको बारेमा बुझिसके पछाडि त्यसमा आउने केसेसहरू त आफ्नो ठाउँमा छँदै नै छ होइन। सर्कलको केसेसहरू चाहिँ आफ्नो ठाउँमा छँदैछ। So let us start from very beginning. Circle भने के हो त भन्दाखेरि चाहिँ जस्तै कि मानिलिउँ एउटा पोइन्ट फिक्स छ। यो लोकसको मैले क्लास 9को लोकसवाला च्याप्टरमा त्यतिखेर पनि बुझाइसकेको छु, तर क्लास 10को सिरिज चलिरहेको भएर क्लास 10को नै मैले स्टार्टिङ गरेँ। Let us suppose एउटा पोइन्ट, यो पोइन्ट चाहिँ फिक्स पोइन्ट छ होइन। एउटा पोइन्ट चाहिँ कस्तो छ भन्दाखेरि this is a fix point, ठिक छ। अर्को एउटा सर्टेन फिक्स पोइन्ट भनेको यो पोइन्ट मुभ गर्न सक्दैन। यसरी कन्सिडर गर्दाखेरि पनि हुन्छ कि कम्पासको जुन टिप हामीले गाड्छौँ नि कपीमा, त्यो कम्पासको टिप बुझ्दा पनि हुन्छ है, त्यो पोइन्ट बुझ्दा पनि हुन्छ जुन हामीले यताउता चलाउँदैनौँ। त्यो एउटा पोइन्टमा फिक्स गरेपछि त्यही फिक्स मानेर हामीले चलाउने गर्छौँ होइन। चलाइसके पछाडि एउटा सर्टेन डिस्टेन्सको बिचको हामीले ग्याप, कम्पासको निप र पेन्सिलको टिपको बिचमा हामीले अलिकति ग्याप जुन लिन्छौँ त्यो ग्याप let suppose 5 युनिट्सको हामीले ग्याप लिग्यौँ भने अब हाम्रो पेन्सिलको टुप्पा यहाँनिर आउँछ हो, पेन्सिलको टुप्पा यहाँनिर आउँछ। कम्पासलाई यसरी भिजुअलाइज गर्ने हो भने यसरी भिजुअलाइज गर्दाखेरि पनि हुन्छ। यो सपोज कम्पास भयो भने 5 युनिट यो कम्पासको यो ह्यान्डल भयो। अब हामीले यसरी घुमाउँछौँ यसलाई होइन। सो घुमाउँदै गर्दाखेरि के हुन्छ, यो पेन यो अब त यहाँनिर के छ, this point is called a moving point होइन। यसलाई हामीले के भन्न मिल्छ त भन्दाखेरि this is called as a moving point. अब फिक्स पोइन्ट छ, यो मुभिङ पोइन्ट छ। मुभिङ पोइन्ट अब मुभ गर्दै गर्दाखेरि यसरी मुभ गर्दै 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 जाँदाखेरि यसले त एउटा सर्कल बनाउँछ, त्यो त हामीलाई थाहै छ। आजसम्म हामीले कपीमा बनाएको त यसरी नै सर्कल बनाउँदै आएको, कम्पासले हामीले रेक्टेङ्गल त्यसरी त बनाएको त छैन। यदि फुल कम्प्लिट मुभ गर्न दिने हो भने त त्यसले सर्कल नै बनाउँछ अभियसली होइन। सो हामीले त्यही गरेको, फिक्स पोइन्ट राखेर अर्को एउटा मुभिङ पोइन्टले एउटा बनाउँछ भने एउटा पाथ जुन बनाएको बाटो हुन्छ त्यो बाटोलाई नै हामीले के भनिन्छ त सर्कल भनिन्छ। भनेपछि सिम्पल भाषामा बुझ्ने हो भने के रहेछ त भन्दाखेरि the locus of a moving point होइन, in such a way that the distance between the fixed point and the moving point is always maintained constant, then we will call it as a circle भनेर चाहिँ हामीले बुझ्नु पर्यो। सर्कलको डेफिनेसन नै त सोध्दैन, what is circle भनेर त सोध्दैन सोध्नलाई, तर सर्कल भने के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ होइन। र सर्कलको कुरा बुझिसके पछाडि अब के बुझौँ त भन्दा सर्कलको इक्वेसन्सहरू कस्तो हुन्छ, सर्कलको स्ट्यान्डर्ड फर्ममा कस्तो हुन्छ होइन। अरू सर्कलको डिफ्रेन्ट केसेसहरू छ, सबै केसेसहरू हामी स्टडी गर्छौँ। पहिला let us suppose यो सर्कल छ, एउटा सर्कल यसरी बनाएको छ। यो सर्कल बनाएको सर्कल जस्तो अलिक देखिएन है, सर्कल नदेखिएपछि यसो फेरि एकचोटि अलिकति ट्राई गर्छु। I will try my level best to make a circle, but ल ठिकै छ, यत्तिकै भइहाल्यो है। सर्कल यो जुन यो फिक्स पोइन्ट छ, यो फिक्स पोइन्टलाई चाहिँ हामीले सेन्टर अफ अ सर्कल भन्ने गरिन्छ। सर्कललाई हामीले सेन्टरलाई हामीले के भन्ने गरियो भने त फिक्स पोइन्टलाई हामीले सेन्टर भनिन्छ। फिक्स सर्कलको फिक्स पोइन्टलाई हामीले सेन्टर भन्ने गरिन्छ। र यो फिक्स पोइन्टबाट सर्कलको जुन यो बाहिरको सर्कमफेरेन्सको डिस्टेन्स छ यसलाई चाहिँ हामीले रेडियस भन्ने गरिन्छ। यसलाई चाहिँ हामीले रेडियस भन्ने गरिन्छ भने this point is called as a center, this point is called a center of a circle होइन। यो वाला पार्ट भइहाल्यो। अब मैले कतै सिएनटिआर लेखेको देख्छु, कतैतिर सिएनटिआरई लेखेको देख्छु। So I am very confuse on which one is the spelling, so please do consider on your own. मैले चाहिँ अहिले सिएनटिआरईलाई कन्सिडर गरेर गएँ है त, सिएनटिआरई गरेर जाउँ। अब यदि मिस्टेक रहेछ भने प्लिज do comment, because यो दुइटा स्पेलिङमा म सानैबाट एकदम कन्फ्युज हुने गर्छु। ओके, सेन्टर र रेडियस छ। अब हामीलाई अहिलेसम्म चाहिँ के थाहा छ भन्दाखेरि कुनै पनि दुईटा पोइन्ट बिचको डिस्टेन्स निकाल्ने हामीलाई फर्मुला थाहा छ। सपोज एउटा यो पोइन्ट हामीलाई दिएको छ, एक्स वान why one हामीलाई यो पोइन्ट दिएको छ र अर्को एउटा पोइन्ट यहाँनिर let suppose यो पोइन्ट x2 y2 दिएको छ भने यिनीहरू दुइटाको बिचको डिस्टेन्सको फर्मुला भनेको के हो त भन्दा square root of x2 minus x वानको होल स्क्वायर प्लस के त भन्दाखेरि y2 minus y वानको होल स्क्वायर गर्न पाइन्छ। डिस्टेन्सको फर्मुला लाउन पाइयो कि पाइएन यहाँनिर? x2 minus x वानको whole square plus y2 minus y वानको whole square. This is the formula for the distance हो। ल त हेरौँ, डिस्टेन्सको फर्मुला आइसके पछाडि, थाहा भइसके पछाडि हामीले अब स्क्वायरिङ अन बोथ साइड गरिदिने हो भने d square is equals to के लेख्न पाइन्छ? x2 minus x वानको होल स्क्वायर plus y2 minus y1 को होल स्क्वायर लेख्न पाइन्छ। अहिलेसम्म यति त हामीलाई थाहा भएको कुरा हो है। स्क्वायरिङ बोथ साइड गर्दाखेरि यो स्क्वायर रुट क्यान्सल आउट भयो, यो डी को स्क्वायर चाहिँ यहाँनिर डी स्क्वायर आयो। यतिसम्म हामीलाई थाहा भएको कुरा हो। ल अहिलेलाई के गरौँ त भन्दाखेरि यो कार्टेसियन प्लेन एउटा लिगम, एक्स र why coordinate भयो र यसको जुन यो सेन्टर पोइन्ट यो ओरिजिन छ, ओरिजिन त हामीलाई थाहा छ नि त पोइन्ट के हो भन्ने कुरा त 0, 0 हुन्छ नि ओरिजिन होइन, यो त सबैलाई थाहा भएको कुरा हो। भनेपछि मैले अब ओरिजिन नै सर्कलको सेन्टर हुने गरेर अथवा कम्पासको टिप जुन कम्पासको त्यो तिखो पोइन्ट हुन्छ त्यो पोइन्ट मैले यदि यो सर्कलको सेन्टर ओरिजिनमा राखेँ भने होइन, यो ओरिजिनमा राखेर पेन्सिलले एउटा यसरी सर्कल बनाएँ यसको वरिपरि भने चाहिँ के हुन्छ त भन्दाखेरि सेन्टर कहाँ हुने भयो त ओरिजिनमा। र एउटा पोइन्ट मानिलिगौँ, कुनै पनि एउटा पोइन्ट यो पोइन्ट लिगौँ, अब हामीलाई यो पोइन्टको भ्यालु हामीलाई थाहा छैन, त्यही भएर मैले यो पोइन्टलाई सिम्पली मैले एक्स र वाइ मैले सपोज गरिदिएँ। अब हेरौँ त यिनीहरू दुइटाको बिचको डिस्टेन्स भनेको हामीलाई थाहा छ रेडियस हो। अघि मैले भनिहालेँ सर्कलको सेन्टर र बाहिरी सर्कमफेरेन्सको पोइन्टको बिचको डिस्टेन्सलाई के भनिन्छ अरे रेडियस भनिन्छ भनेर मैले अगाडि भनिसकेँ होइन। सो 0, 0 ले हामीले के मान्न सकिन्छ त भन्दाखेरि अब x1 y1 मान्न पाइयो। त्यस्तै एक्स र वाइलाई के मान्न पाउँछु मैले भन्दा x2 y2 suppose गर्न पायो होइन। र यिनीहरू दुईटा लाइनको बिचको डिस्टेन्स होइन, यिनी दुईटा जुन यो पोइन्ट र यो पोइन्ट छ, यिनी दुईटा पोइन्टको बिचको डिस्टेन्स त हामीलाई त आर दिएको छ नि त। भनेपछि त मैले यहाँनिर डिस्टेन्सको फर्मुला त लगाउन पाएँ नि होइन। सो डिस्टेन्सको फर्मुला लाउँदाखेरि के छ त डिस्टेन्सको यो अघिको केसमा डी थियो भने अहिलेको केसमा डिस्टेन्सको ठाउँमा के छ त आर छ। सो आर छ भनेपछि in place of distance I can simply put r हो। आरको अब स्क्वायर राखिदिउँ, डीको ठाउँमा आर आएपछि यो इक्वेसनमा आर स्क्वायर आउने भयो। अब x2 भनेको हामीसँग भ्यालु भनेको कति छ, x2 भनेको हामीसँग भ्यालु भनेको एक्स छ राइट। यो x2 र y2 मानेको नि त हामीले एक्स वाइलाई। So x2 means what, x छ। सो मैले यसलाई के राखिदिन्छु एक्स माइनस, अब x1 भनेको के छ हामीसँग, x1 भनेको यहाँनिर छ 0, सो एक्स माइनस 0 को स्क्वायर प्लस y2 भनेको हामीसँग यो वाइ छ, सो y minus y1 भनेको फेरि हामीसँग 0 नै छ, y minus 0 को यो स्क्वायरको स्क्वायर नै आउने भयो होइन। So r square equals to x minus 0 भनेको त सिम्पली एक्स स्क्वायर नै भयो, y minus 0 भनेको त कति हुन्छ वाइ स्क्वायर नै हुने भयो। भनेपछि एक्स स्क्वायर देयरफर के हुन्छ अरे x square plus y square equals to कति हुन्छ त आर स्क्वायर हुन्छ। So this is what we need होइन, this is what we need. यो चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्कलको यसलाई हामीले स्ट्यान्डर्ड फर्म भन्ने गरिन्छ। यसलाई चाहिँ यो कुराहरूलाई चाहिँ याद राख्नुपर्छ है। सर्कलको के भन्छ त यसलाई स्ट्यान्डर्ड फर्म होइन, सर्कलको स्ट्यान्डर्ड फर्म। अहिले हाम्रो केसमा के थियो त सेन्टर ओरिजिनमा थियो होइन, ओरिजिनमा थियो, त्यही भएर यो भयो। सेन्टर सधैँ ओरिजिनै हुन्छ भन्ने के ग्यारेन्टी छ? कम्पास त हामीले ओरिजिनमै राख्नुपर्छ भन्ने के छ, यहाँ राखेर सर्कल पनि त बनाउन सकिन्छ नि त, अथवा यो पोइन्टमा राखेर पनि त सर्कल बनाउन सकिन्छ। सो अब त्यो कुरालाई हेरौँ, सेन्टर यदि तलमाथि अरू नै पोइन्टमा ओरिजिनभन्दा बाहिर हुँदाखेरि हामीले इक्वेसन अफ सर्कल कसरी निकाल्ने त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउँ है त। अहिले हामीले स्ट्यान्डर्ड फर्म पत्ता लगायौँ, अब हामी सेन्ट्रल फर्मको लागि काम गर्दैछौँ। सेन्ट्रल फर्म भनेको के हो त भन्दाखेरि other than the origin center अरू पोइन्ट हुँदाखेरि कसरी निकाल्ने भन्ने कुरामा हो है। ओरिजिनभन्दा बाहेक अरू कसरी छ त्यो कुरामा हामीले सल्भ गर्ने गर्छौँ। अब हेर, यही पोइन्ट यही सर्कललाई मैले के लिएँ त भन्दाखेरि एउटा यस्तो लिएँ, सर्कलको सेन्टर सपोज यहाँ छ। पहिला यसलाई म अलिकति इरेज गरिदिन्छु है त, अलिकति ठाउँ बनाऊ। ल अब हेरौँ, सर्कलको सेन्टर मैले एउटा यो पोइन्ट लिएँ, कुन पोइन्ट हो थाहा छैन, ऱ्यान्डमली एउटा ग्राफमा एउटा पोइन्ट लिएको। This is the circle around that center. अब यो सेन्टरलाई हामीले चाहिँ एच र केले डिनोट गर्ने चलन छ। सेन्टरको भ्यालुलाई केले डिनोट गरिन्छ अरे एच र केले डिनोट गर्ने चलन छ। अब यहाँदेखि यहाँसम्मको सर्कमफेरेन्सको एउटा कुनै पोइन्ट लिँदाखेरि त्यसको डिस्टेन्स हामीले आर सपोज गर्नै पर्यो, किनकि रेडियस सेन्टरदेखि सर्कमफेरेन्सको डिस्टेन्स भनेको रेडियस नै हो। एचके आइसके पछाडि अब यो पोइन्टलाई चाहिँ हामीले के मान्न सकिन्छ त अहिलेको जस्तै गरेर let us suppose x y, किनकि हामीलाई थाहा छैन त्यो पोइन्ट के हो भनेर, त्यसलाई हामीले के भन्न सकिन्छ त एक्स why मान्न सकियो। अब फेरि अगाडि जसरी हामीले यहाँ डिस्टेन्सको फर्मुला लगाएको सेम त्यही तरिकाले नै डिस्टेन्सको फर्मुला लगाउने। अब यो एच कमा केलाई मैले x1 y1 suppose गर्न पाउँछु, एक्स वाइलाई x2 y2 suppose गर्न पाउँछु। अब डिस्टेन्स भनेको त मसँग आर छँदैछ, सो अब मैले के गर्न पाउँछु त डिस्टेन्सको फर्मुला लगाएर मजाले निकाल्न सक्छु होइन। सो डिस्टेन्सको फर्मुला लगाएर निकाल्ने हो भने are is equal to formula अनुसार त के हो x2 minus x1 हो। अब यसलाई x1 y1 y suppose गरिदिउँ न त, x1 y1 x2 र y2 suppose गरिदिउँ। फर्मुला के हो त भन्दा x2 minus x1 को होल स्क्वायर प्लस के हो त भन्दा y2 minus y1 को होल स्क्वायर। जुनलाई x1 y1 जुनलाई x2 y2 suppose गर्दाखेरि पनि केही प्रब्लम हुँदैन है। त्यो आउने पोजिटिभ चेन्जेस आउने भनेको त पोजिटिभ नेगेटिभ भ्यालु तलमाथि हुने मात्रै हो, तर स्क्वायरले गर्दा भ्यालु तलमाथि भन्दा पनि साइनमा तलमाथि हुने कुरा हो, तर यहाँ स्क्वायर भइसके पछाडि जेलाई पनि त्यसले पोजिटिभ नै बनाइदिन्छ। सो ओभरअल हाम्रो एन्सर आउने सेम नै हुन्छ। सो x one y one यसलाई मानेर के अरे एक्स केलाई x two y two, x वाइलाई x one y one मानेर गर्दाखेरि पनि हुन्छ है त, त्यसमा आत्तिनु पर्दैन। अब मैले यदि दुइटैतिर स्क्वायरिङ अन बोथ साइड गरिदिएँ भने आरको त स्क्वायर आउने भयो, आरको स्क्वायर आउने भयो भने पछाडि यहाँ स्क्वायर रुट त क्यान्सल भएर के आउने भयो, यहाँ x two minus x वानको x two minus x वानको होल स्क्वायर प्लस यहाँनिर के हुन्छ त वाइ टू माइनस वाइ वानको होल स्क्वायर हुने भयो। अब यहाँनिर फेरि हेरौँ, आर स्क्वायर इक्वल्स टु x टूको ठाउँमा हामीसँग कति छ भन्दाखेरि यहाँनिर छ हामीसँग एक्स, सो एक्स राखौँ। एक्स वानको ठाउँमा हामीसँग छ एच, सो एक्स वानको ठाउँमा हामीले के राख्नु पर्यो त एच राख्नु पर्यो, एक्स माइनस एचको होल स्क्वायर प्लस अब वाइ टूको ठाउँमा हेरौँ त वाइ टूको ठाउँमा हामीसँग कति छ त यहाँनिर वाइ छ नि त होइन, वाइ टूको ठाउँमा कति छ वाइ छ भनेपछि अब हामीले वाइ टूको ठाउँमा वाइ राखौँ। अब वाइ वानको ठाउँमा हामीसँग कति छ त वाइ वानको ठाउँमा हामीसँग छ के, सो यसको लागि पनि अब हामीले वाइ माइनस के को होल स्क्वायर राख्न मिल्यो। अब भने पछाडि के गर्ने त, अब जे आएको छ त्यसलाई हामीले त्यसरी नै छोड्ने, एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square. यो पनि के हो त भन्दाखेरि इक्वेसन अफ सर्कल नै हो। कस्तो केसमा त भन्दा यसलाई सेन्ट्रल फर्म भनेको सेन्टर जब ओरिजिनभन्दा बाहेक अरू हुन्छ त्यस्तो केसमा हामीले यो फर्मुला लगाएर गर्ने गरिन्छ है। त्यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो। सेन्ट्रल फर्मको बारेमा पनि भयो, हामीले बुझेको अब स्ट्यान्डर्ड फर्मको बारेमा पनि भयो। अब हामीले अलिकति बुझ्नुपर्ने भनेको चाहिँ यसको केसेसहरूको बारेमा छ। के छ त केसेसहरू होइन? अब केसेसहरूको बारेमा चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ स्टडी गरौँ। सो अब केसेस के के छ यसरी सुरुबाट हेरौँ है त। Cases, what are the cases? ल अब सर्कल त बन्यो, हामीले कस्तो कस्तो केसमा कुरा गऱ्यौँ भन्दाखेरि जब सर्कलको सेन्टर एकचोटि ओरिजिनमा हुन्छ, अर्को के गर्यौँ त भन्दाखेरि ओरिजिनभन्दा बाहिर हुन्छ, सेन्टर चाहिँ ओरिजिनभन्दा बाहिर हुन्छ। अब केसेस यस्तो पनि त आउला नि त, सर्कलले ठ्याक्कै एक्स एक्सिसलाई मात्रै यसरी टच गरेर गएको हुनसक्छ, अथवा सर्कलले वाइ एक्सिसलाई मात्रै यसरी टच गरेर गएको हुनसक्छ, अथवा सर्कलले एक्स र एक्स एक्सिसलाई दुईटैलाई ट्याक्कै एउटा एउटा पोइन्टमा टच गरेर गएको हुनसक्छ, होइन सर्कलले एक्समा मात्रै यसरी इन्टरसेप्ट काटेर गएको हुनसक्छ, होइन सर्कलले वाइलाई मात्रै यति इन्टरसेप्ट काटेर गएको हुनसक्छ, होइन सर्कलले दुईटैलाई नै यसरी इन्टरसेप्ट काटेर गएको पनि त हुनसक्छ, यो र यो। भनेपछि अब यो डिफ्रेन्ट केसेस छ। अब सबै केसेस घोकेर त काम लाग्दैन, मैले घोक्न पनि सिकाउँदा पनि सिकाउँदिनँ। यो केसेसहरूको बारेमा चाहिँ अब हामीले अलिकति यसो आइडिया चाहिँ कसरी दिन्छु भन्दाखेरि यो क्वेसन गर्दै जाँदाखेरि चाहिँ आइडिया हुँदै जान्छ होइन। मैले चाहिँ यसको लागि अब रटाउन चाहिनँ मैले है यसलाई चाहिँ, किनभने अब रट्ने हो भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठवटा केस हुन जान्छ। आठवटा केस रट्दाखेरि मान्छे यत्तिकै अप्सनल म्याथ गाह्रो हुन पुग्छ। सो यसलाई नरटौँ, क्वेसन गर्दै जाँदाखेरि केसेसहरू आउँदै जान्छ, त्यतिखेर चाहिँ हामीले यसलाई सल्भ गरौँला है त। ल त्यसो हो भने अब चाहिँ हामी जाउँ सर्कलकै केस, तर अब हामी चाहिँ जब डायमिटर दिएको हुन्छ, जब सर्कलको दुईटा डायमिटर, अहिलेसम्म हामीले के के को कुरामा हामीले फोकस थियौँ त भन्दाखेरि जब सेन्टर र एउटा कुनै पासिङ पोइन्ट दिएको छ होइन, सेन्टर र एउटा कुनै पासिङ पोइन्ट दिएको बेलामा निकालेको अहिलेसम्म। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेन्टर नदिएर के दिएको त भन्दाखेरि डायमिटर दिएको केसमा अब हामी काम गर्छौँ। भन्न खोजेको यो सर्कल भयो, सर्कलको यो पोइन्ट डायमिटर भनेको के हो? डायमिटर भनेको सर्कलको सबैभन्दा लङ्गेस्ट कर्ड भनेको नै डायमिटर हो। अब कर्ड भनेको के हो त भन्दाखेरि सर्कलको कुनै पनि दुईटा पोइन्टलाई टच गर्ने लाइनलाई भन्छ कर्ड। जस्तै कि यो पोइन्टलाई र यो पोइन्टलाई यो लाइनले टच गर्यो, अहिले यो कर्ड भयो। त्यस्तै यो पोइन्टलाई र यो पोइन्टलाई कुनै पनि एउटा लाइनले टच गर्यो भने यो लाइन अब यसको के भयो त कर्ड भयो। हो त्यस्तै सबैभन्दा लामो कर्ड जुन छ त्यसलाई नै हामीले डायमिटर भन्ने गरिन्छ। सो अहिलेको केसमा यो सबैभन्दा लामो भनेको एउटा यो पनि भयो डायमिटर। यसरी पनि हुनसक्छ, यसरी पनि हुनसक्छ, यसरी पनि हुनसक्छ, यसरी पनि हुनसक्छ, जसरी पनि हुनसक्छ। डायमिटर यसो नै हुनुपर्छ भन्ने चाहिँ छैन, डायमिटर जसरी पनि हुनसक्छ, तर इन अ सेन्स के हुनु पर्यो भन्दा सबैभन्दा लामो कर्ड चाहिँ त्यो हुनु पर्यो। अदरवाइज त्यसलाई हामी त्योभन्दा अर्को एउटा कुनै लामो कर्ड एक्जिस्ट गरिरहेको छ भने त्यसलाई हामीले डायमिटर भन्न मिल्दैन। जब डायमिटर दिएको छ भने हामीले कसरी इक्वेसन अफ सर्कल निकाल्ने त भन्ने कुरामा चाहिँ अब हामी अलिकति कन्सर्न हुन्छौँ यो केसमा। अब हेर, जस्तै कि फर इक्जाम्पल हामीलाई यो दुईटा पोइन्ट दिएको छ अरे, हैन। अब यो पोइन्टलाई मैले अब x1, यो पोइन्टलाई ए मानिदिएँ, यो पोइन्टलाई बी मानौँ सपोज। यो पोइन्टको भ्यालु अब ए x1 y1 हुने भयो। यो पोइन्ट बी को भ्यालु के हुने भयो त भन्दा x2 y2 हुने भयो। एउटा कुनै एउटा ऱ्यान्डम पोइन्ट पी यहाँनिर छ, ऱ्यान्डम पोइन्ट, अब यो पासिङ पोइन्ट हो भनेपछि यसलाई एक्स वाईले नै सपोज गरिदिउँ। अब हामीले के निकाल्न खोज्दैछौँ त भन्दाखेरि यो जुन सर्कल छ यो सर्कलको मैले निकाल्न खोजेको इक्वेसन हो, ठिक छ। अब हेर, अब मैले यहाँ एउटा के गर्छु त भन्दाखेरि ट्रायङ्गल यसरी जेनेरेट गर्छु। ट्रायङ्गल के गर्छु त जेनेरेट गर्छु। ट्रायङ्गल जेनेरेट गर्दै गर्दाखेरि अब हामीले क्लास टेनको म्याथमा पनि एउटा क्लास टेनको म्याथमा ज्योमेट्रीमा पनि हामीले एउटा सिम्याथको ज्योमेट्रीको च्याप्टरमा हामीले एउटा थ्योरम पढेको थियो होला। कुनै पनि अथवा भेक्टर अप्सनल म्याथकै भेक्टरमा पनि हामीले पढिन्छ यो कुरा चाहिँ। कुनै पनि सर्कलको यदि डायमिटरबाट आएको, डायमिटरबाट जुन पास भइरहेको छ नि, यो इन्ड पोइन्ट्सहरू सर्कमफ्रेन्समा टच गराइन्छ भने यो जहिले पनि 90 डिग्री हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, ठिक छ। यो चाहिँ हामीलाई थाहा भएको कुरा हो। सो अब हामी त्यही थाहा भएको कुराबाट नै हामी अगाडि बढ्छौँ, ठिक छ। अब हेरौँ अब कसरी अगाडि बढ्ने त भन्दाखेरि चाहिँ ल let us see. फर्स्टमा चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ ए र पी को जुन छ नि, यो हामीसँग ए र पी छ नि जुन, यो ए र पी को चाहिँ स्लोप निकालौँ। ए र पी को स्लोप निकाल्न आउँछ हामीलाई, किन? किनकि पीसँग पनि दुईटा पोइन्ट्स, पी को पोइन्ट्स कोअर्डिनेट्स पनि दिएको छ, ए को कोअर्डिनेट्स पनि दिएको छ। भने पछाडि त अब हामीले स्लोपको फर्मुला लगाएर यसको स्लोप निकाल्न मजाले सकियो, हैन। एपी को स्लोप निकालिसके पछाडि फेरि हामीले के गर्छौँ त भन्दाखेरि बीपी को स्लोप निकाल्छौँ। एपी को स्लोप र बीपी को स्लोप निकालिसके पछाडि त हामीलाई थाहा छ नि त यो त 90 डिग्री हो भने पछाडि जब यो त एपी त एउटा लाइन हो कि होइन, यो एउटा लाइन हो, बीपी पनि एउटा लाइन हो। जब दुईटा लाइन एकअर्कामा पर्पेन्डिकुलर हुन्छन् तिनीहरूको स्लोपको प्रोडक्ट भनेको त -1 हो नि, हैन। तिनीहरूको स्लोपको प्रोडक्ट भनेको के हो त भन्दाखेरि त -1 हो, त्यो त हामीलाई थाहा छ नि त, हैन। सो भनेपछि हामी त्यही तरिकाले नै के गर्छौँ त अगाडि बढ्छौँ। सो let us see, फर्स्टमा चाहिँ अब हामीले के गरौँ त स्लोपको लागि हामी अगाडि बढौँ। एपी, अब here slope of AP को कुरा गरौँ। Here slope of AP is equals to formula के हो त, यसलाई m1 लेखौँ न। m1 is equals to, जब दुईटा पोइन्ट दिएको हुन्छ स्लोपको फर्मुला के हुन्छ, y2 minus y1 upon x2 minus x1। फेरि यो y2 minus y1 यो भन्न खोजेको होइन है, यो x1 y1 लाई अहिले हामीले ऱ्यान्डमली x2 y2 suppose गरिदिने हो र xy लाई हामीले x1 y1 suppose गरिदिने हो भने चाहिँ हामीले के लेख्न पाइन्छ त भन्दा y2 को केसमा हामीसँग कति छ यहाँनिर y1 छ, y1 minus y लेख्न पाइयो by x2 minus x1 भनेको x1 minus x लेख्न पाइयो, किनकि x2 भनेको हामीसँग यहाँ x1 छ, त्यही भएर x2 को रिप्लेसमा x1 आयो, y2 को रिप्लेसमा कति आयो y1 आयो भन्ने कुरा हामीलाई थाहा भइहाल्यो, ठिक छ। ल एउटा m1 को भ्यालु हामीसँग यो आयो। और अब slope of m2, slope of हामीले के निकालौँ त भन्दाखेरि बीपी को भ्यालु स्लोप निकालौँ, यसलाई हामीले m2 लेख्न मिल्छ। m2 को लागि लेख्दै गर्दाखेरि फर्मुला के हो त भन्दाखेरि यसको लागि पनि फेरि पनि फर्मुला त्यही नै हो, y2 minus y1 upon x2 minus x1, यही हो नि फर्मुला त। ल xy लाई यदि x1 y1 मानिदिने हो भने यसलाई अब x2 y2 यसलाई नै मानिदिए, यही पोइन्टलाई नै मानिदिइराखौँ, केही सजिलो केही अप्ठ्यारो भएन। सो x2 को ठाउँमा x2 नै हुने भयो, y2 को ठाउँमा y2 नै हुने भयो। भनेपछि हामीले के लेख्न पाइयो, y2 को ठाउँमा y2 नै लेख्न पाइयो, y1 को ठाउँमा चाहिँ हामीले लेख्न पर्यो y हो, y1 को ठाउँमा चाहिँ हामीले लेख्नु पर्यो y। त्यस्तै x2 को ठाउँमा चाहिँ x2 नै हुने भयो, x1 को ठाउँमा चाहिँ हामीले लेख्नु पर्यो के त भन्दाखेरि x। भनेपछि x2 minus x is equals to के आयो भन्दा y2 minus y upon x2 minus x आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि दुईटा पर्पेन्डिकुलर लाइनहरूको we know that, हामीलाई के थाहा छ त, we know that दुईटा पर्पेन्डिकुलर लाइनको स्लोपको प्रोडक्ट जुन हुन्छ जहिले पनि त्यो -1सँग इक्वल हुन्छ भन्ने हामीलाई थाहा छ। सो m1 को भ्यालु हामीसँग के छ, m1 को भ्यालु जुन छ त्यो यहाँबाट हामीसँग अलरेडी छ m1 को भ्यालु, राइट। त्यस्तै गरेर m2 को भ्यालु पनि हामीसँग यहाँ छ। सो दुईटा भ्यालुलाई एकै ठाउँमा राखेर चाहिँ हामीले के गरौँ, प्रोडक्ट गरेर हेरौँ के आउँदो रहेछ। सो m1 को भ्यालुलाई तल राखौँ त, यसलाई m1 को भ्यालु हामीसँग कति आयो अरे भन्दा y1 minus y by x1 minus x dot m2 भनेको के छ अरे भन्दाखेरि चाहिँ y2 minus y by x2 minus x is equals to -1 हुन्छ। अब माथिकोलाई मल्टिप्लाई गरौँ, न्युमरेटर न्युमरेटर मल्टिप्लिकेसनको केसमा के हुन्छ, माथिको माथिको मल्टिप्लाई गर्छ, तलको तलको मल्टिप्लाई गर्छ। So y1 minus y y2 minus y divided by के छ त भन्दा x1 minus x x2 minus x, यही हो, x2 minus x is equals to के हुने भयो त? माइनस वान हुने भयो। अब यसो गरौँ न त, दुइटैतिरबाट के गरौँ, वाइ वाइ नै छ, वाइ वाइलाई अगाडि लेखिदिउँ न त। माइनस कमन लिएर लेख्दाखेरि वाइ माइनस why one लेख्न पाइयो। यसलाई पनि वाइ अगाडि राख्ने हो भने dot y minus y two त लेख्न पाइयो, तर अगाडि माइनस चाहिँ आउने भयो। त्यस्तै गरेर चाहिँ तलपट्टिकोलाई पनि हामीले माइनस लेखेर एक्स माइनस एक्स वान गराउन पाइयो, डट अब पछाडिकोलाई पनि एक्स टू माइनस एक्सलाई पनि एक्स माइनस एक्स टू बनाउन त पाइन्छ, तर अगाडिपट्टि माइनस कमन आउँछ है, माइनस कमन आउँछ, is equals to minus. त्यो कसरी आउँछ भन्दाखेरि चाहिँ ए माइनस बीलाई हामीले माइनस बी माइनस ए लेख्न पाइन्छ, किनभने मल्टिप्लाई गरेर हेर्नुहोस् त, माइनस बी यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस ए हुने भयो, माइनस बी प्लस ए भनेको त फेरि ए माइनस बी त हो नि होइन त, एलाई अगाडि लेखेको माइनस बीलाई पछाडि लेखेको, त्यति डिफ्रेन्स हो। सो मैले यहाँ गरेको काम त्यही नै हो। अब हेरौँ त, यो माइनस र यो माइनस मल्टिप्लाई गर्दाखेरि प्लस हुने भयो, यो माइनस र यो माइनस मल्टिप्लाई गर्दाखेरि के हुने भयो, प्लस हुने भयो। सो अब हामीले के गर्न सकिन्छ, वाइ माइनस why one त प्लस नलेखे पनि भइहाल्यो, y minus y one y minus y two अब is equals to यो माइनस वान छ, त्यो माइनस वानलाई जस्ताको त्यस्तै राखे पनि भइहाल्यो। अब यहाँबाट पनि यो माइनस र यो माइनस हटेपछि त के रहने भयो त, एक्स माइनस एक्स वान अनि एक्स माइनस एक्स टू रहने भयो। अब यो इन्टायर टर्मलाई नै एलएचएसतिर लिएर गइदिने हो भने के हुन्छ होइन, एलएचएसतिर लिएर जाउँ त। So y minus y one y minus y two यतातिर आउँदाखेरि plus x minus x one के त अर्को x minus x two is equals to zero हुन्छ। अरू सिम्पली बुझ्दाखेरि x minus x one x minus x two अनि प्लस why minus अगाडि पछाडि लेखेको मात्रै है, y minus y one y minus y two is equals to zero। यो नै हाम्रो के हो त भन्दाखेरि equation of circle in diameter form भनेको यो चाहिँ हो। अब हामीलाई चाहिँ इक्वेसन अफ सर्कलको चाहिँ डिफ्रेन्ट केसमा के के हो इक्वेसन अफ सर्कल भनेर चाहिँ हामीले याद गर्नुपर्छ। This is what we know as equation of circle in diameter form, circle in diameter form भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। त्यो कुरामा चाहिँ हामीले मजाले बुझ्नुपर्छ। ओके, सो अब हामी जाउँ अर्को एउटा केस छ, त्यो केसमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ जेनरल इक्वेसन। अब अहिलेसम्म हामीले के के निकाल्यौँ त भन्दाखेरि सर्कलको स्ट्यान्डर्ड फर्म निकाल्यौँ होइन। हामीले सर्कलको के के निकाल्यौँ त भन्दाखेरि यसरी अन्डरलाइन लेखेर गरौँ त, कलर ब्ल्याक चुज गरौँ। सो सर्कलको हामीले अहिलेसम्म के के चुज गऱ्यौँ त भन्दाखेरि स्ट्यान्डर्ड फर्म निकाल्यौँ हो। स्ट्यान्डर्ड फर्ममा हामीसँग के के छ अरे, स्ट्यान्डर्ड फर्ममा हाम्रो छ x square plus y square is equal to r square भन्ने छ, ठिक। अर्को हामीले निकाल्यौँ सेन्ट्रल फर्म। सेन्ट्रल फर्ममा हामीले के निकाल्यौँ भन्दा एक्स माइनस एचको whole square plus y minus के को whole square is equal to r square निकाल्यौँ। अहिले भर्खरै निकालेको फर्म कुन हो त भन्दा त्यो डायमिटर फर्म हो हैन। त्यो चाहिँ के हो त, डायमिटर फर्ममा हामीले के निकाल्यौँ भन्दा x minus x one x minus x two plus y minus y one र y minus y two is equals to के रहेछ, जिरो रहेछ भन्ने हामीलाई थाहा भयो, ठिक छ। अब हामीले पढ्न जान लागेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जेनरल केस हो। अब चाहिँ जेनरल फर्म पढ्न जान लागेको है त। जेनरल फर्म भनेको कुनै पनि इक्वेसन अफ सर्कल जहिले पनि यस्तै फर्ममा हुन्छ, जेनरल फर्ममा नै हुन्छ भन्ने कुरा चाहिँ हो, ठिक छ। अब जेनरल फर्ममा चाहिँ अब हामीले कसरी गर्ने त भन्दाखेरि चाहिँ ल यसलाई चाहिँ इरेज गरौँ पहिला सुरुमा। आजको भिडियो लङ भइसकेको रहेछ, 23 मिनटको भइसकेको रहेछ। सो यसो गरौँ, जेनरल इक्वेसन अफ सर्कल चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँ है त। सो अहिलेसम्मलाई यति। So we will learn about the general equation of circle and we will do some question in our next video. So this much for today.